प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कर्मचारीबाटै पुराना दस्तावेज लुकाउने काम भएको दावी गर्नुभयो। नेपालले शङ्कास्पद कर्मचारीमाथि निगरानी बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
जति पनि युएनको जनरल एसेम्ब्लीमा होस् या समिटहरूमा होस्, ती सबै छ कि छैन? पुराना डकुमेन्टहरू, यी सबै एग्रिमेन्टका पेपरहरू छन् कि छैन? र त्यो लुकाउनु पर्ने कुनै पनि आवश्यकता छैन। अरूले खुला गर्छन्, हामी लुकाएर राख्छौँ।
पूर्व प्रधानमन्त्री नेपालले सीमा विवाद, विगतमा भएका असमान सन्धि सम्झौता, तटबन्ध, डुबान लगायतका समस्यामा समाधान खोज्दा नेपालको हितमा हुनुपर्ने बताउनुभयो।
यदि भारतले सबभन्दा ठुलो क्षति भोगिरहेको छ भने उसको ठुलो कन्ट्रिब्युसन, इकोनोमिक कन्ट्रिब्युसन पनि हुनु पर्यो यसमा। नेपालले बराबरी बराबरी भन्ने कुरा हुँदैन। त्यसको निम्ति चाहिँ जस्तो त्यो प्राकृतिक बहावको सिद्धान्तलाई ध्यानमा राखेर त्यसलाई समुद्रमा पुर्याइदिने हो। समुद्रमा पुर्याउनका लागि भारतको अब त्यो हाम्रो जति वाइड चाहिन्छ, चौडाइ चाहिन्छ, त्यो चौडाइ कहाँ भयो भएन। र यसको एउटा कम्प्रिहेन्सिभ समाधानको निम्ति सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्ने खाँचो छ।
बैठकमा नेपाली कङ्ग्रेसका सांसद प्रदीप गिरीले भारतले नेपालको सीमा अतिक्रमणसँगै 10 गजामा सडक निर्माण गरेको मात्र बताउनु भएन, भारतले कुनै दिन नेपाललाई सिक्किम बनाइदिने त्रास रहेको प्रतिक्रिया दिनुभयो।
मलाई के लाग्छ, हाम्रो सबभन्दा ठुलो विफलता भनेको कूटनैतिक विफलता हो। स्वार्थ अत्यन्त सानो हुन्छ, साधन अत्यन्त सानो हुन्छ, बोली अत्यन्त ठुलो हुन्छ। तर उही कुरो एकदम सही कुरो हो, हिन्दुस्तानले सकेको दिन नेपाललाई सिक्किम बनाउँछ।
यस्तै नेपाल कम्युनिस्ट पार्टीका सांसद भीम रावलले भारतले पानीको प्राकृतिक बहाव रोकिने गरी संरचना बनाएकाले तराई क्षेत्र डुबानमा परेकाले सीमा विवाद सुल्झाउनु पर्ने बताउनुभयो।
सीमा नजिकै भारतले बाँध, तटबन्ध तथा सडक निर्माणको नाममा जमिनमा माटो भरेर तटबन्ध चाहिँ पानीको प्राकृतिक बहाव रोकिने गरी संरचना बनाएको कुरा छ र यसबाट तराई क्षेत्रमा बसोबास गर्ने जनताको जीवन वर्षायाममा निकै कठिन हुने कुरा यो तथ्य स्थापितै छ।
सीमा विवाद, अतिक्रमण तथा डुबान लगायत समस्याबारे छलफलमा समिति सदस्यहरूले तत्काल भारतसँग कूटनीतिक पहल गरी दीर्घकालीन समाधान खोज्न ध्यानाकर्षण गराउनुभयो।